फाउन 20 गतेको कुरा हो। मणिप्रसादजीले भन्नुभयो कि हामी पाल्पाबाट आउँदै थियौँ, गिरिजाप्रसाद कोइराला नारायणघाटबाट आउँदै हुनुहुन्थ्यो, त्यहाँ बालकृष्ण खाँडजी पनि हुनुहुन्थ्यो। त्यहाँ गाडी बिग्रियो, हामी पाल्पाबाट आउने, उहाँहरू यताबाट आउने। गाडी बिग्रेपछि खाँडजीले त्यो गाडी पुर्न पर्ने भयो, त्यसलाई बनाएर लिएर आउनु पर्ने भयो। र गिरिजाबाबु यहाँ आउनुभयो, यहाँ बाटो आउन सकेर हामीले त्यही गाडी छोड्यौँ। दुर्भाग्य त्यो गाडी यो भित्र बसेको भए त्यो गाडीको पेट्रोलै छैन अरे, यो जलाइदिन्थे। यहाँ आयो, यहाँ टन्न मानिसहरू उपस्थित हुनुहुन्थ्यो, तराईको भेग थियो, तराईको ठाउँ पर्यो, टन्न भेग थियो। म त्यति बेला पनि पाल्पा क्याम्पसमा पढ्थेँ। मलाई लाग्छ घनश्याम भूषालजी र म दुवैजना सभापतिमा उठेका छौँ जस्तो लाग्छ मलाई। अब 35 वर्ष अगाडिको कुरा भयो। पारीबाट, यहाँबाट देखिन्छ, पारीबाट मानिसहरू आउँदै थिए, ती मानिसहरू साना देखिन्थे। यही घटना 2038 सालमा गैडाकोटमा घटेको थियो। बीपी नबित्दै बीपी पनि आउनुहुन्छ भनेर सूर्यभक्त अधिकारीजीको प्रशिक्षण कार्यक्रम थियो। यही दीपक बोराजीहरूले त्यहाँ पनि यस्तै आक्रमण गर्नुभएको थियो। गर्दाखेरि हाम्रा क्यामेराहरू सबै खसेका थिए त्यति बेला। मैले सोचेँ कि यिनीहरूले केही गर्ला र सानसाना केटाकेटीहरूलाई तराईमा टाढाको मान्छे अलिक सानो देखिने त्यस्तो थियो। मैले चाहिँ नि सोचेँ, सोचिसकेपछि बाहिरबाट के रसी बनाउँछ नि, अनि बनाउनुहुन्छ नि त्यो घोयत्रो, त्यो निकालेको घोयत्रो मैले त्यहाँबाट यति थियो, त्यो बोकेर ल्याएर मैले यहाँ राखेँ। तपाईँलाई भन्छु, मैले आज भन्छु, मलाई शेरबहादुरजीले के भन्नुभयो भने, म केन्द्रीय समितिमा पनि यो कुरा राखेको थिएँ मैले योभन्दा अगाडि, कस्तो उग्र रहेछ कम्युनिस्ट बन्ने मान्छे काङ्ग्रेस बनेको भनेर ऊ त्यहाँनिर मलाई भन्नुभयो है, उहाँले मलाई भन्नुभयो। मैले उहाँलाई भने तपाईँ माथिका कुरा बुझ्नुहुन्छ, मैले तलका कुरा बुझेको छु भने म त्यति बेला 23 वर्षको थिएँ। म केन्द्रीय समितिमा चुनावी समीक्षामा यो कुरा राखेको छु। नभन्दै मैले त्यो लाठी बोकेर यहाँ राखेँ, अहिले पनि यही यो घरमा यहाँ राखेँ। राखिसकेपछि फर्केर त्यहाँ यहीँनिर पुग्दाखेरि तिनीहरू झाप्पै आएर उसलाई ढुङ्गाले हानिहाले, शेरबहादुरजीको यहाँ काटिहाले। यहाँ ढोका खोल्दा होइन, म यहाँ छु, यहाँ काट्यो, रगतै आयो। उनले त भन्ने मान्छेले उनले के भन्यो भने आएर यो राजनीतिमा हामीले यो कुरा शब्द पनि उहाँले के भन्नु भने जाउ चन्द्र तिमी गिरिजाबाबुलाई सोध अब के गर्ने भनेर उहाँले मलाई भन्नुभयो। म यो ढोकाबाट प्रवेश गर्दै थिएँ, प्रवेश गर्दाखेरि पछि पछि आउनुभयो। माथि गिरिजाबाबु हुनुहुन्थ्यो, शैलजाजी हुनुहुन्थ्यो, रामचन्द्रजी हुनुहुन्थ्यो, मलाई लाग्छ तामराज जगारजी हुनुहुन्थ्यो, बलदेवजी हुनुहुन्थ्यो, शालिग्रामजी हुनुहुन्थ्यो, बलराम शर्मा हुनुहुन्थ्यो अहिले, त्यसपछि हरि पोखरेल र हामीसँग एउटा राजेन्द्र कोइराला भन्ने पोखराको साथी थिए। मैले तपाईँलाई बताएँ। गएपछि म भित्र गएँ, शेरबहादुरजी पनि पछि आउनु, त्यो मास भित्र पस्यो, हान्दै हान्दै भित्र पस्यो। भसेपछि यहाँबाट तपाईँलाई आगो लगाइदियो, यहाँ मलाई लाग्छ धानसान के थियो, यहाँ आगो लगाइदियो। आगो लगाइदिइसकेपछि माथि यो माथि प्रवेश गरेर डराडुन गर्न थालिसकेपछि एउटा रिभल्भर, एउटा बन्दुक थियो भित्र, थियो एउटा दुईवटा बन्दुक थियो। मेरो दिमागमा के आएछ भने त्यो राजेन्द्र बहादुर कोइराला भनेको अत्यन्त मूर्ख, अत्यन्त बलिया थिए उनी। र मैले उनलाई के भने चिच्चाएर के भन्यो भने ए राजेन्द्र हान ठोक, गोली हान, गोली हान भनेर मैले भनेँ। गोली हान भनिसकेपछि यो आवाज यिनीहरूलाई गयो। यसको मैले पछिबाट यसको बारेमा लेखेको छु कि जो आफ्नै मनबाट लागेको हुन्छ, यो बिपीले पनि भन्नुहुन्छ, जो आफ्नै कमिटमेन्ट भएर लागेको हुन्छ त्यससित एकजनासित पनि डराऊ, जो अरूले भोरेर पठाएको हुन्छ उनीलाई ढुङ्गा टिप वा लाठी देखाऊ त्यसै भाग्छ। मलाई लाग्छ बिपीले भन्नुभएको छ, त्यसलाई मैले यो केससित जोडेर मैले आर्टिकल पनि लेखेँ कि उनीहरू त्यो गर्दाखेरि बन्दुक देखाऊ बन्दुक देखाऊ भनेपछि यिनीहरू साइड लाए, साइड लाग्दै गए। रहेपछि अब सबैभन्दा पहिले अब त्यति बेला डरको बेला थियो, यो तराईको भावना थियो, ठाउँ थियो, एकदम लाठी हानेका छन्, ढुङ्गा हानेका छन्, अब तल आगो लागेका छन्, सबै मर्ने स्थिति। यस्तो अवस्था भइसकेपछि म तल झरेँ। तल झरिसकेपछि मलाई यही साइडमा युवराजले भने यही साइडमा आलोकजी घाइते भएर सुत्नु भएको थियो, यही साइडमा एउटा यस्तै छापन थियो, कुन साइडमा, अब 35 वर्षको कुरा हो। रामप्रसादजी यसरी गर्नुहुन्थ्यो। मैले भने, मैले उहाँहरूलाई पानी खुवाएँ र हामी त्यति बेलाका विद्यार्थी, हामीसित पैसा हुनुहुन्थ्यो। ताम्राकारजीले हामीलाई 200 रुपियाँ दिनुभयो जो माथि। त्यसपछि मैले उहाँलाई त्यसपछि लिएर मलाई बाटो थिएन, बलदेव दाई, शालिग्रामजी, हरि पोखरेल, बलराम शर्मा। हरि पोखरेलको कन्फ्युज छ मलाई है अहिले मलाई आज।
होइन, उसको टोपी नै तपाईँको लास्टसम्म बित्दाखेरि पनि राख्नु।
हरिजी हामी यहाँबाट निस्क्यौँ गाडी लिनलाई, गाडी खोज्नलाई निस्क्यौँ। निस्कँदाखेरि निस्कँदा निस्कँदै अँध्यारो भयो। यताबाट निस्कँदा मलाई लाग्छ भलबाडी भलबाडी भन्छ। अब हामी त यो यत्रो खाना बनाउनु भएको थियो, सारा मान्छेलाई खाना थियो, कसैले पनि खाना खाएन होइन। हामी भलबाडी निस्कँदा पेट्रोल पम्प थियो जस्तो पनि लाग्छ। एउटा रेस्टुरेन्टमा हामी चिया पानी खाना हामी त्यहाँ राख्यौँ, हामी गाडी खेल्न लिएर गएको मान्छे। त्यहाँ हामीलाई एकजना मानिसले खाजा खुवाउनु भयो। खाजा खुवाइसकेपछि उहाँले मलाई चाहिँ नि 100 रुपियाँ दिनुभयो। त्यति बेला म सबैका सामुन्ने मलाई दिनुभयो। त्यो मान्छेलाई मैले धेरै समयसम्म खोजेँ, खोज्दाखेरि धेरै पछिबाट खोज्दाखेरि त्यो हामीलाई खाजा खुवाउने र त्यो 100 रुपियाँ दिने मानिस कर्णबहादुर राणा हुनुहुँदो रहेछ, पछि पुन हुनुहुँदो रहेछ। उहाँले पछि लुम्बिनी ओभरसियरमा उहाँ सहभागी हुनुभयो। मैले आज यो तपाईँलाई यो पाठबाट त्यसपछि मैले त्यहीबाट त्यति बेलाको अञ्चलाधीश रामकाजी बान्तवाला मैले त्यहीबाट फोन गरेँ। धेरै मान्छेहरू डराउनु भएको थियो। मैले भने कि तिमीले के गरेको अञ्चलाधीशले, के यसरी हान्नुहुन्छ मान्छेलाई, के गरेको भन्दा यति धेरै त नहुन पर्ने उनले भने, भनेको शब्दै उनी मण्डलहरूले कतिसम्म गर्न खोजेका थिए, भगाउन खोजेका थिए कि के गर्न खोजेका थिए। यो अवस्था भएपछि हामी चाहिँ नि हामीले गाडी खोज्दा कोही पाइँदैन। बल्ल बल्ल गाडी खोजेर, फोन थिएन, गाडी खोजेर हामीले भीम अस्पताल गयौँ, गाडी गयौँ। जाँदाखेरि त्यहाँ त लगेको रहन्छ। फेरि फर्केर हामी चाहिँ नि ल्यान्डलाइन फोनहरू थियो, कम थियो त्यति बेला, फर्केर बुटोल हस्पिटलमा आयौँ र यहाँ हामीले बस लिएर आउँदाखेरि उहाँहरू त्यो लहरीमा हुन्छ, त्यति बेला गाडा हुन्थ्यो होइन, गाडा होइन, गाडामा उहाँहरूले निकाल्नुभयो र हामी सबै फेरि गाडी हामी फर्काएर त्यसपछि हामी हस्पिटल गयौँ। हस्पिटल जाँदा हस्पिटलमा हामीले जो तपाईँलाई यादवजीलाई, रामप्रसादजीलाई र त्यति बेला अत्यन्त धेरै गम्भीर घाइते भएका एमलाल पाण्डे, यो पब्लिक क्याम्पस, यो वन विज्ञानमा, कृषि क्याम्पसमा, पक्रोस् न त्यो भन्न त त्यो एकदम त्यहाँ पढ्ने विद्यार्थी थिए एमलाल पाण्डे, परमानन्द भट्टराई र कलाधर गैरे, यिनीहरू एकदम उहाँहरू जस्तै सिरियस अवस्थामा थिए विद्यार्थी, पब्लिक क्याम्पसका, पक्लिबा क्याम्पसका विद्यार्थीहरू थिए। र यिनीहरूलाई भर्ना गऱ्यौँ र धेरै साथीहरू भर्ना हुनुभयो, हस्पिटलमा बस्यौँ। बसिसकेपछि अब के गर्ने, कोही मान्छे बाहिर निस्किन्न, पैसा चाहिन्छ। त्यति बेला हरिदोज मल्ल यहाँ मैले देखेँ, हरिदोजतिर यहाँ शिव नेपालजी त्यति बेला भर्खरको दारी पाल्नु भएको थियो होइन, शिवजी दारी पाल्नु भएको थियो। अब कोही मान्छे भेट्न पनि आउन्न, हेर्नुहोस् भाउजू, सीता भाउजू, सीता आमा, सीता भाउजू, सीता भाउजू प्रतिभा कहाँ ए सीता भाउजू हुनुहुन्थ्यो। त्यसमा अब पैसा थिएन मेरो घरमा, मेरो एउटा सस्तो घडी थियो। हामीले त्यो मेडिकलमा यति निर्दयी ठाउँ, यति तपाईँलाई अहिले पो यस्तो भएको र कसैले औषधि पनि दिन्न, हेर्नुहोस् घडी राखेर हामीले चाहिने औषधि लेख्यौँ। पछिबाट हरिदोज कर्णबहादुर दाई हुनुहुन्थ्यो, कर्णबहादुरले हामीलाई लुकाई लुकाई, कसैले पनि देखा, लुकाई लुकाई मलाई ल्याएर पैसा दिनुहुन्थ्यो। त्यो औषधिको तिर्न सारा गर्न गर्दै गयौँ। गएपछि 20 गते राति नै भयो, 21 गते दिउँसभरि भयो। अब यहाँ सहयोग नभएपछि सूर्यभक्त अधिकारीले गैँडाको चितवन बन्द गरेर यसको विरुद्धमा चितवन बन्द भएर उहाँ आउनुभयो र चितवन बन्द भएपछि हामीलाई केही राहत, यता बन्द गरिदिने भएपछि केही राहत भयो र हामी नेतासित हामीहरू सम्पर्कमा थियौँ। हामी दिउँसभरि त्यही औषधि गर्ने भन्ने औषधि गऱ्यौँ। हामीलाई यादवनाथ आलोकको भाइ पाइलट हुनुहुन्थ्यो, हामीले एउटा टिकट पाएनौँ उहाँहरूलाई हस्पिटल काठमाडौँ लिएर जान।
त्यति बेलाका मण्डलीहरूले हामीलाई टिकट दिएन, होइन शिवजी, टिकट लिन जाने त खोज्न जाने त यही शिवजी यही हुनुहुन्छ, शिव नेपालजी। हामीलाई कसैले टिकट दिएनन्। नदिएपछि अब के गर्ने, न औषधि छ, यिनले मार्छन् कि, यस्तो स्थिति भयो। भइसकेपछि 20 गते गयो, 20 गते घट्टै भयो, 21 गते राति 1 बजेसम्म हामी आलोकजी र रामप्रसादजी अरू घाइतेहरूसित बस्यौँ। बसिसकेपछि 1 बजे हामी त्यहाँबाट निस्केर अग्नि कुमारको घर तल भित्र अन्डरग्राउन्ड रहेछ। अब 35 वर्षको कुरा अगाडिको कुरा अहिले मैले यसरी भन्नु पनि ठुलै कुरा मान्नु होला, बुढेसकालमा कपाल फुलिसक्यो। तल गयौँ, त्यो तल गएर हामी के बसेका थियौँ, थोरै के खायौँ कि पछि 2:15 बजे आलोकजी बित्नु भन्ने खबर आयो। त्यसपछि हामी नसुतिकन हामी फेरि हस्पिटल आयौँ र 3 बजे हामीले गिरिजाबाबुसित राति बिहान, हेर्नुहोस् त्यति बेलाका नेता कस्तो हुन्थ्यो, 3 बजे गिरिजाबाबुसित म आफै उहाँहरू हुनुहुन्छ कुरा गऱ्यौँ। वीरेन्द्र दाहालले फोन उठाए र गिरिजाबाबुलाई कुरा गर्दा तिमीले कुनै पनि हालतमा रातारात लिएर आऊ यहाँ काठमाडौँ, उहाँले भन्नुभयो राता लिएर आऊ भनेर भन्नुभयो। रातारात लिएर जाने हो, हामीलाई कसैले बस पनि दिँदैन, घाइते प्लेनको टिकट मात्रै होइन, हामीलाई कसैले बसै दिएन। यहाँ धेरै साथीहरू हुनुहुन्छ, सारा हुनुहुन्छ, आज मैले तपाईँलाई राखेँ, धेरै नेता पनि हुनुहुन्छ काङ्ग्रेसका, धेरै अवसर पनि पाउनु होला, हामीलाई कसैले एउटा बस दिएन। त्यसपछि सूर्यभक्त दाइले यो बस ल्याउनु भयो, कहाँबाट लिएर आउनुभयो सूर्यभक्त थाहा छैन, सूर्यभक्त अधिकारीजीले बस लिएर आउनु।
शैलेन्द्र अधिकारीको बस हो। शैलेन्द्र अधिकारी, शैलेन्द्रले
हामी बिहान एयरपोर्ट जाँदाखेरि, ए हस्पिटल जाँदा सब पुलिसले घेरो हेरिसकेपछि हामी भित्र गयौँ। भित्र गएपछि मैले भने म एकदम ठुलो झगडा गरेँ। झगडा गरेपछि हामीले पोस्टमार्टम गर्न दिएनौँ। नदिएपछि बाहिर निस्केर बाहिर आयौँ। बाहिर आइसकेपछि एउटा रातो उसमा लेखायौँ, एउटा लेखायौँ, त्यति बेला लेखायौँ।
शवयात्रा भनेर।
लेखाउँदाखेरि लेखाइसकेपछि हामीले पोस्टमार्टम गर्न नदिइकनै हामी निकाल्यौँ। हामीसित दुईवटा काम थियो, एउटा शिवजी हामी त्यो घाइते विद्यार्थीलाई लिएर जानु पर्यो, एउटा घाइते विद्यार्थीलाई लिएर जानु पर्यो, त्यो फोल्डिङ अब प्लेनको टिकट नपाएपछि फोल्डिङ सिट गराउनु पर्यो। फोल्डिङ सिट गराएर हामीले दुईटा सिट, एउटालाई दुईटा सिट लियौँ। शिवजीले टिकट काट्नु जस्तो लाग्छ मलाई। लिएर हामीले के गर्यौँ भने चौरासम्म हिँडेर गयौँ। सीता भाउजूले सबै पाइन्टले बेरेर, टाउको बेरेर तपाईँलाई त्यो सबलाई बोक्नुभयो। हामी धेरै मान्छेहरू आएनौँ, तर तपाईँलाई तेजप्रसाद कँडेल त्यो जुलुसमा हस्पिटलमा हामीलाई साथ दिन आयो। तेजप्रसाद अहिले म एमाले कम्युनिस्ट पार्टी माओवादी एमाले के के हुँदै गयो, उनी आएर हामी चौरासम्म चौरामा लगेर बसमा बसाल्यौँ। हामीले काठमाडौँ लिएर जाने भन्यौँ र म र शिवजीसँगै होइन, हामीले बिरामी हामी बसमा बस्यौँ, अर्को बस बिरामीसित बस्यौँ, लिएर जाने घाइतेहरूसित बस्यौँ। र मैले रामप्रसादजीलाई भने रामप्रसादजी काठमाडौँ जाउँ। रामप्रसादजीले मान्नै मान्नु भएन, ए रामप्रसादजी काठमाडौँ जाउँ, सँगै लिएर जान त्यो घाइतेहरूलाई लिएर जाँदा रामप्रसादजीले मान्नु भएन। त्यति बेला बिएससी कम्प्लिट गरेको चौधरीमा कमै मान्छेहरू थिए। यसरी हामीले यो घटना घटेर हामी काठमाडौँ गयौँ। उनीहरूले लैजान दिएनन् र नारायणघाटमा हामीले यादवजीको दाह संस्कार गऱ्यौँ र घाइतेहरूलाई लिएर हामी काठमाडौँ गएको। यही घटना हो यसको अहिलेसम्मको। अब धेरै साथी मणि धेरै कुरा मणिजीलाई मणिप्रसाद।